कार्यक्रममा स्वागत छ।
नमस्ते अरुणा बहिनी, thank you very much.
धेरै टाढा आएपछि हाम्रो भेट भयो नि।
त्यस्तै भन्नु पर्ला, नेपालमा सायद भेट भएको थियो होला र हाम्रो।
हजुर, धेरै टाढै आएर भेट भयो लन्डनमा।
हजुर, त्यही त।
यहाँको बसाइ कस्तो छ?
बसाइ अहिले अब फ्यामिली सँग है, दुईवटा छोराछोरी छ, एउटा छोरा एउटा छोरी, प्लस मेरो श्रीमान, चारजनाको सानो फ्यामिली।
हजुर हजुर
अब ओभियसली फ्यामिली त ठुलो हो नेपालको कन्टेक्स्टमा, तर यहाँ आउँदाखेरि चाहिँ नि क्लोजेस्ट भनौँ न, हामी चारजना छौँ फ्यामिलीमा।
हजुर हजुर। कति भयो यहाँ आउनुभएको?
अनि म 2002मा चाहिँ यतातिर आएको, त्यस पछाडि कन्टिन्यू आजसम्म झन्डै झन्डै 12-13 वर्ष हुन लाग्यो।
हजुर। यहाँ आएपछि तपाईँको एल्बम कतिवटा निकाल्नुभयो हजुरले?
एल्बमको कुरा गर्नुपर्दा चाहिँ अलिकति गाह्रो कुरा हो यो है। अब यहाँ बसेर गीत जुटाउनु पर्ने, सङ्गीतकारहरूसँगको र जमघट भनौँ, उहाँहरूसँग सँगै काम गर्नुपर्ने सिचुएसनहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ 2012मा एउटा एल्बम निकालेँ।
हजुर
त्योभन्दा अगाडि 2008मा पनि एउटा एल्बम निकालेँ, तर लगातार कन्टिन्युटी चाहिँ हामीले दिन सकेका छैनौँ, पर्सनली भन्नुपर्दा मैले है।
हजुर
तैपनि now and then अहिलेसम्मको चाहिँ टोटल भन्नुपर्दा मेरो 6वटा एल्बम लगभग निस्कियो।
हजुर।
हजुर,
धेरै पहिले सुरु गर्नुभएको रहेछ। 2045मा हजुरले सुरु गर्नुभएको स्कुल।
2045 सालमा मैले पहिलो स्टेज पर्फर्म गरेको स्कुलको कार्यक्रममा।
हजुर हजुर
त्यस पछाडि अब साथीभाइहरूको प्रेज है, अनि टिचर्सहरूले पनि अब एकदम राम्रो गाउँछौ तिमीले भन्नुभयो।
हजुर
अनि स्कुलमा मेरो सिके रसाइली सर, बहिनीले नाम सुन्नुभएको हुनुपर्छ, धेरै रेनाउन्ड म्युजिसियन हुनुहुन्थ्यो उहाँ पनि, हुनुहुन्छ अहिले पनि उहाँ होइन।
हजुर
उहाँ चाहिँ हाम्रो स्कुलको म्युजिक टिचर हुनुहुन्थ्यो र उहाँको भनौँ न सिख, उहाँले चाहिँ नि इन्करेज गर्नुभएको कारणले गर्दाखेरि चाहिँ।
हजुर हजुर।
अनि त्यसको अलावा चाहिँ मेरो आइडियल भन्नुपर्दा मेरो आफ्नो मेरो मम्मीको बुवा, मेरो हजुरबुवालाई मान्दा।
त्यो बेला 2045मा सुरु गर्नुभन्दा अगाडिको अवस्था हजुरको कस्तो थियो?
हजुर हजुर, त्योभन्दा अगाडि चाहिँ म म्युजिक क्षेत्रमा लाग्छु भने जस्तो चाहिँ मलाई लागेको थिएन, किनभने म म्युजिक लभर थिएँ, म गीत सुन्थेँ, हिन्दी गीत, नेपाली गीत, इङ्ग्लिस गीत, सबै गीतहरू सुन्थेँ।
हजुर
तर सानोदेखि भन्नुपर्दा चाहिँ म तारादेवी दिदीको धेरै फ्यान।
हजुर
म तारादेवी दिदीले गाउनुभएको सबै गीतहरू मलाई गाएर अरूलाई सुनाउन मन पर्थ्यो,
हजुर। किन किन?
किनभने उहाँको स्वरमा यति मिठास छ है, र उहाँको भर्सटालिटी, उहाँले लो स्केलमा पनि गाउनुभएको छ गीतहरू, हाई स्केलमा पनि गाउनुभएको छ, दुःखको गीतहरू पनि गाउनुभएको छ, सुखको गीतहरू पनि गाउनुभएको छ होइन।
हजुर
जस सबैको गीत सुन्थेँ म, अरुणा लामा, तारादेवी दिदी, मिरा राणा, ज्ञानु राणा, त्यो ताका जो जति पनि दिदीहरू हुनुहुन्थ्यो हिट सिङ्गर्सहरू, सुक्मी दिदीको पनि त्यति नै मन पर्थ्यो।
हजुर हजुर हजुर
र त्यसपछिको जेनेरेसन भन्नुपर्दा सपनाश्री होइन, हाम्रो म सँगसँगैको मेरो कन्टेम्पोरेरी सिङ्गर्सहरू रिमा,
हजुर हजुर
नलिना, सबैको गीतहरू चाहिँ म सुन्थेँ। तर मलाई विशेष रुचि चाहिँ मैले तारादेवी दिदीको, त्यही कारणले पनि सायद म यो मेरो अहिले एउटा एकल साँझ हुन गइरहेछ, यो 2012-14को सेप्टेम्बर 21मा र सेप्टेम्बर 28मा हुँदैछ।
हजुर। उहाँको हजुर हजुर
त्यहाँ चाहिँ मैले तारादेवी दिदीलाई पनि सम्झेर उहाँलाई चाहिँ एउटा ट्रिब्युट गर्ने विचारले म उहाँको गीतहरू लगायत आफ्नो गीतहरू पनि गाउने चाहिँ कोसिस गर्नेछु।
हजुर हजुर हजुर। तारा दिदीले गाउनुभएका मध्ये हजुरलाई सबैभन्दा मनपर्ने, मन छुने त्यस्तो कुनै गीत एउटा गुनगुनाइदिनु भयो हुन्थ्यो।
त्यो त दिदीले गाउनुभएको सम्पूर्ण गीतहरू चाहिँ मेरो लागि अति नै प्रिय छ है, अनि मेरो हृदयमा नै छ भनौँ त्यो गीतहरू।
हजुर हजुर
तर त्यसमा चाहिँ एउटा गीत चुज गर्नुपर्दा गाएर सुन्ने।
हजुर। गुनगुनाइदिनु भए राम्रो हुन्थ्यो।
तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन्, म तिमीलाई पोछ्न थाले, म तिमीलाई पोछ्न थाले। तिमी मलाई छोडी गइसकेका मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे। यो चाहिँ मेरो धेरै फेभरेट।
धन्यवाद। धेरै मिठो आवाज।
हजुर, thank you.
अब एकल साँझको हजुरले कुरा निकाल्नुभयो, एकल साँझ अरू पनि गायक छन् नि, यसको विषयमा केही प्रश्न पारिदिनुहुन्थ्यो कि?
हजुर, मैले बुझिनँ।
एकल साँझमा हजुरको मात्रै हो कि अरू कुनै गायकहरू पनि मिक्स छ?
हजुर, होइन, एकल साँझ चाहिँ कस्तो गर्छु भने म गीतहरू चाहिँ मेरो आफ्नो गीतलाई फोकस गर्छु। अनि मैले भने तारा दिदीले गाउनुभएको कालजयी गीतहरू म श्रोताहरू समक्ष पस्किनेछु।
हजुर हजुर
र मलाई साथ दिने चाहिँ लन्डनमा एकजना भाइ हुनुहुन्छ, सुजन पराजुली, धेरै राम्रो गाउनुहुन्छ।
हजुर
उसलाई पनि मैले यहीँ आएर चिनेको र भाइले मलाई साथ दिँदै हुनुहुन्छ।
हजुर
र प्लस मलाई चाहिँ लाइभ ब्यान्ड, रियाज ब्यान्ड, त्यो पनि यहीँको भाइहरूले फर्म गर्नुभएको एउटा ब्यान्ड छ, उहाँहरूले चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ लाइभ अर्केस्ट्रामा।
हजुर हजुर
भनेको मतलब चाहिँ लाइभ हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ मैले एम्फसाइज गर्नुपर्ने कुरा चाहिँ यो मेरो लाइफको पहिलो एकल सो हुनेछ, किनभने मैले नेपालमा छँदा पनि आफ्नो एकल सो गर्ने मौका पाइनँ भनौँ, त्यस्तो किसिमको इन्सिडेन्ट समय सापेक्ष भएन है।
हजुर हजुर
अनि धेरैचोटि गर्ने सोच भयो, तर मैले चाहिँ लाइभै गर्ने अनि अलिक युनिक हिसाबले गर्ने सोच हुँदाहुँदै अब हेरौँ, आर्ट गरेको छु है, होपफुली राम्रै हुन्छ होला।
हजुर। बिचमा निस्केको।
हजुर, तिमी बिना पनि भन्ने एल्बम निकालेँ मैले फर्स्ट, अनि त्यस पछाडि दोस्रो भेट्न मन लाग्छ, अनि तेस्रो फुलको जवाफ, जसको टाइटल गीत चाहिँ श्रोताहरूले धेरै नै मन पराउनु भयो।
हजुर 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 हजुर
अनि त्यसपछि मैले स्पर्श भन्ने एल्बम निकालेँ, अनि मुस्कान, अनि भर्खरै त नभनौँ 2012-13 को उसमा चाहिँ हामीले यहाँ विवेक श्रेष्ठ, म र अनि सङ्गीतकार भाइ सामवेद त्रिपाठी, हामी तिनजनाको संयुक्त एउटा एल्बम निस्क्यो, जुन एल्बमको नाम चाहिँ चिनो भनेर चाहिँ श्रोताहरू आएको छ।
हजुर हजुर। र मुस्कान र यो पछिको चिनो एल्बम बिचको ग्याप चाहिँ किन?
हजुर, अघि पनि मैले त्यसलाई हाइलाइट गरिसकेको छु है।
हजुर हजुर हजुर
एक त फ्यामिली इन्भाइरोमेन्ट होइन, अब घरमा बच्चालाई टाइम दिनु पर्यो है, घरलाई पनि अब अलिकता टाइम दिनु पर्यो, प्लस फुल टाइम जस्तो काम पनि गर्छु है एज अ नर्स भएको कारणले गर्दाखेरि।
हजुर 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 हजुर
अब दुवै स्किललाई चाहिँ नि अब यो चाहिँ कस्तो भएको छ भन्दाखेरि दुईवटा खुट्टा दुईवटा नाउमा जस्तो भएको छ कि।
हजुर
अब अहिलेसम्म त नाउ भनौँ न होइन, बोट चाहिँ ट्र्याकमै छ।
हजुर। यो पेसा गायकी र यो अहिले तपाईँले गर्दै गर्नुभएको नर्सिङ टोटल्ली डिफ्रेन्ट पेसा हुन् नि।
हजुर हजुर, डिफ्रेन्ट भन्दा पनि मलाई चाहिँ एक हिसाबले चाहिँ मेरो लागि चाहिँ दुइटै म प्यारलल लान सक्छु, किनभने म जसरी बिरामीहरूलाई चाहिँ मैले भनौँ न अब मैले उहाँ उस अलिकति रिलिफ दिन सक्छु नि होइन, जस्तै मेडिसिन दिएर हुन्छ कि अथवा उनीहरूको कुरा सुनिदिएर है, उहाँहरूलाई रिएस्योर गरेर, त्यस्तै गरेर मैले गीत गाएर पनि नि मान्छेको फेसमा अनुहारमा चाहिँ अलिकति खुसी देख्ने, चमक देख्ने हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ मलाई दुइटै पेसा चाहिँ मेरो लागि भिन्न लाग्दैन।
हजुर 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 हजुर
अभियसली प्रोफेसनली कुरा गर्ने हो भने दुइटा डिफ्रेन्ट, टोटली डिफ्रेन्ट पेसा हो होइन, तर म चाहिँ दुइटै पेसा चाहिँ यहाँबाट गर्छु कि दिलबाट होइन, मनले नै खाएको पेसा भनौँ न, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई भिन्न लाग्दैन।
हजुर हजुर। ओके, फेरि पनि यो प्रसङ्गमा हामी आउने नै छौँ।
हजुर
तपाईँको पहिलो एल्बमको पहिलो गीत तपाईँलाई मन छुने, पहिलो एल्बम मध्येको एउटा हजुरलाई मन छुने गीत गुनगुनाइदिनु न।
हजुर, मेरो पहिलो एल्बमको टाइटलै तिमी बिना पनि भन्ने थियो होइन, त्यसको टाइटल गीत नै स्टार्टिङमा यो एल्बमले मलाई चिनाउन चाहिँ त्यति सफल भएन, किनभने त्यतिखेर अब मार्केटिङको आफूलाई अब त्यो परिप्रेक्ष्य पनि थाहा नभएको कारणले गर्दा प्लस त्यो एल्बमले चाहिँ क्लिक गरेन होइन।
हजुर हजुर
तर त्यही एल्बमको एउटा गीत चाहिँ त्यही म तपाईँलाई दुई लाइन गाएर सुनाउँछु।
हजुर हजुर।
तिमी बिना पनि काट्न सक्छु जिन्दगी, तिमी बिना पनि काट्न सक्छु जिन्दगी, हाँसेर नसही रोएरै सही। यो गीत।
धन्यवाद।
Thank you. अनि अब बहिनीको कुरालाई उ गरिहालौँ, मैले जुन गीतले मलाई मार्केटमा ल्यायो, मलाई शर्मिला बर्देवा भनेर चिनायो, त्यसको श्रेय चाहिँ म एकजना कुमार गुरुङ भन्ने दाइ हुनुहुन्छ, उहाँलाई दिन चाहन्छु।
हजुर
उहाँले चाहिँ बहिनी एउटा गीत छ गाउने हो भन्नुभयो, मैले कसको गीत भने, अनि उहाँले सुक गुरुङ दाईको भन्नुभयो होइन।
हजुर हजुर
अनि सुक गुरुङ दाईको मलाई त त्यतिखेर जसले गीत दिनुभए पनि अब म त गाउने नै पक्षमा थिएँ।
हजुर
अनि त्यो गीत स्टुडियोमा गएँ अनि गाएँ, राम्रो पनि भयो। जुन गीत चाहिँ अब बहिनीलाई पनि थाहा होला, आँखैमा झलझली हितैको दौतरी हो, त्यो गीतले चाहिँ मलाई श्रोताहरू समक्ष शर्मिला बरदेवा, स्पेसली म काठमाडौँको हो तर मलाई चाहिँ पोखरेली कान्छी भनेर त्यो गीतले चिनायो।
हजुर। ओके। ओके। ओके, दुई लाइन गुनगुनाइदिनु न।
हजुर। आँखैमा झलझली हितैको दौतारी, चटक्कै नभुल्नु है माया गाउँघरकी कान्छीलाई, पोखरेली कान्छीलाई।
हजुरले धेरै मिठो स्वर। हजुरले काठमाडौँमा जन्म भएको भन्नुभयो, काठमाडौँमा जन्म भएको भन्नुभयो होइन?
हजुर।
सुरुको अवस्था कस्तो थियो? अब त्यो समाज, फ्यामिली कसरी हजुरलाई प्रेरणा मिल्यो यो गायन क्षेत्रमा?
मतलब गायन क्षेत्रमा वास्तवमा भन्ने हो भने चाहिँ नि अहिलेको सिनारीमा चाहिँ भन्नुहुन्छ कलाकारहरूले अलिकति आफ्नो एक्सपिरियन्सहरू भन्नुहुँदाखेरि उहाँहरूले चाहिँ धेरै स्ट्रगल गर्नु पर्यो है।
हजुर। हजुर।
अभियसली अब काठमाडौँमै जन्मेको भएको कारणले गर्दाखेरि त्यति धेरै स्ट्रगल चाहिँ मलाई गर्नु परेन, किनभने अब एक त मेरो हजुरबुवा पनि रोयल नेपाल एकाडेमीमा काम गर्नुहुन्थ्यो, अनि उहाँसँगको अब साङ्गीतिक जमघटहरूमा जाने आउने क्रमले गर्दा प्लस भनौँ न यो जुन यो आँखामा झलझली गीत भएपछि चाहिँ अब श्रोताहरू समक्ष मात्र नभएर म सङ्गीत विज्ञहरूमा पनि चर्चामा आउन पुगेँ।
हजुर। ए हजुर। हजुर।
त्यस पछाडि चाहिँ उहाँहरूले शर्मिला बरदेवालाई चाहिँ गीत दिनु पर्यो भनेर मलाई अप्रोच गर्नुहुन्थ्यो।
हजुर।
भनेपछि मैले चाहिँ मलाई गीत चाहियो भनेर चाहिँ जानु अलिक कमै मात्र, जाने अवसर चाहिँ कमै मात्र भयो।
हजुर।
यही प्रसङ्गमा अर्को एउटा कुरा के भन्न चाहन्छु भने यही दौरानमा चाहिँ मैले सङ्गीत स्कुल पनि जोइन गरेँ, हाम्रो डोरेमी पाठशाला, डोरेमी सङ्गीत पाठशाला न्यू बज्राचार्य सरको।
हजुर।
त्यहाँ म क्लासिकल सिक्दै थिएँ हाम्रो सर, गुरु सर गुरुदेव कामतज्यूसँग। त्यो दौरानमा थुप्रै गीतहरूको अप्रोच आयो, मैले गाएँ, कतिवटा एल्बममा गाएँ, कतिवटा फुटकर अब लोकगीतहरू पनि गाएँ मैले, भजन पनि गाएँ, नेवारी गीतमा पनि मैले फर्स्ट प्राइज पाएँ, धेरै गीतहरू रेडियोमा पनि मेरो रेडियोको भोकल टेस्ट पनि मेरो भयो।
हजुर।
तर एउटा प्रसङ्ग चाहिँ मलाई भन्न मन लागेको चाहिँ, म क्लासमा थिएँ, सङ्गीतकार दाई सचिन सिंह उहाँ आउनुभयो अनि शर्मिला एउटा फिल्मको गीत छ भन्नुभयो, अनि म कहिले आउँदा है भनेर सोधेँ, अनि भोलि आउन त स्टुडियोमा भन्नुभयो।
हजुर।
स्टुडियोमा गएँ अनि यो गीत चाहिँ चलचित्र सगुनको लागि थियो, बहिनीले सुनेको होला if you remember, आगो लाग्यो दिलैमा दमकल बोलाइदियो।
हजुर। हजुर। दिलमा।
हजुर, त्यो गीतको रेकर्डिङ भयो, त्यो गीतले झन् बढी चर्चामा ल्यायो।
हजुर।
त्यसपछि चाहिँ मलाई सङ्गीतकारहरूले भनौँ अथवा चाहिँ नि सङ्गीत विज्ञ प्लस श्रोताहरूले चाहिँ शर्मिला बरदेवाले चाहिँ भर्सटाइल, उसमा चाहिँ भर्सटालिटी, सबै किसिमको गीत गाउन सक्ने क्यापेबिलिटी चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले भनौँ न अब उ गर्न सफल भएँ।
हजुर।
मलाई चाहिँ उहाँहरूले अनि त्यस्तै किसिमको गीतहरू भयो भने चाहिँ मलाई सम्झिनुहुन्थ्यो। यही दौरानमा मैले थुप्रै अरू चलचित्रहरूमा पनि गाएँ है, अनि यो एल्बम, फिल्म सबै चाहिँ चलिरहन्थ्यो।
हजुर। थोरै म पछाडि जान चाहन्छु।
हजुर
पारिवारिक प्रेरणा कस्तो थियो? काठमाडौँमा जन्मिएर हुर्किएपछि पारिवारिक, सामाजिक अगाडि बढ्नलाई गायन क्षेत्रमा कतिको सजिलो थियो त हजुरलाई?
हजुर। गायन क्षेत्रमा अब त्यस्तो किसिमको भनौँ न अवरोध चाहिँ मलाई अभियसली आएन। हुन्थ्यो अब राति रातिसम्म रेकर्डिङ गर्नुपर्ने, अब त्यतिखेरकै परिप्रेक्ष्यमा हेर्ने हो भने पनि अब लोड सेडिङ है, बत्ती जाने, जुन बेला बत्ती आयो त्यति बेला गाउनुपर्ने हुन्थ्यो स्टुडियोमा।
हजुर। हजुर।
तर हामीले चाहिँ अब जुन भनौँ न अब जब पहिला पहिला अब नारायण गोपाल दाई होइन, हाम्रो तारादेवी दिदीहरूले जतिको स्ट्रगल गर्नुभयो त्यतिको स्ट्रगल चाहिँ हामीले गर्न परेन, किनभने उहाँहरूलाई चाहिँ लाइभमा गाउनु पर्थ्यो।
हजुर।
अब लाइभमा अब भनौँ न सबै म्युजिसियनहरू जुट्नलाई उहाँहरूको टाइम मिल्नु पर्यो होइन, टेक्नोलोजी पनि त्यति थिएन।
हजुर।
तर अहिलेको जब जब हामीले गायन सुरु गऱ्यौँ त्यसपछि ट्र्याक सिस्टम भएको भएर हामीलाई धेरै सजिलो थियो। गयो अब जस्तै डुएट गीत हो भने पनि अब मेलले एकचोटि आएर गाउँछ, फिमेलले अर्कोचोटि आएर गाउँछ, म्युजिसियनहरू पनि जो जो अभाइलेबल हुनुहुन्छ उहाँहरू जानुहुन्छ अनि रेकर्ड गर्नुहुन्छ होइन।
हजुर।
त्यो भन्दाखेरि त्यति गाह्रो चाहिँ मलाई भएन। त्यही हो, अब राति राति फ्यामिलीको चाहिँ धेरै राम्रो सपोर्ट थियो, बुवा मुवाले चाहिँ अब विश्वास गर्नुहुन्थ्यो होइन।
हजुर।
अब प्लस सङ्गीतकारहरूले जसले जसको गीत गाउने हो उहाँहरूले पनि अब रेस्पोन्सिबिलिटी लिएर गीत सकिएपछि घरसम्म पुर्याइदिनु हुने होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
हजुरको यो आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, यो गीत थोरै गुनगुनाइदिनु न, धेरै
खास यो त डुएट गीत हो है, म दुई लाइन।
हजुर, थोरै दुई लाइन।
देब्रे आँखा झिम्काउँदा तिर चल्यो नि, दाहिने आँखा झिम्काउँदा आगो बल्यो नि, लौ जल्यो लौ न जल्यो, जल्यो जल्यो हेर जल्यो यो मुटुको छेउ, आगो लाग्यो दिलैमा दमकल बोलाइदे, लौ आगो लाग्यो दिलैमा दमकल बोलाइदे।
धन्यवाद। अबको भावी योजना हजुरको के छ त?
भावी योजना मेरो के छ भने मैले भन्छु हरेक साल एउटा एल्बम निकाल्न त इम्पोसिबलै छ, किनभने अब यहाँ बसेर त त्यो हुँदैन। पैसा खर्च गरेर पनि अब यो टिम वर्क भएको कारणले गर्दा सबै टिमलाई नै समेट्न चाहिँ अलिकति टिमसँगै काम गर्नुपर्ने र टिमलाई मा डिपेन्ड गर्नु पर्ने भएको कारणले गर्दा 2 देखि 3 वर्षमा चाहिँ एउटा एल्बम गर्ने मेरो योजना छ। अब यो 2015 मा मेरो एल्बमको लागि अहिले गीतहरू सेलेक्सन हुने कामहरू भइरहेछ मेरो। यो दसैँ तिहारको कोसेली स्वरूप है, शुभकामना स्वरूप चाहिँ म दर्शक र श्रोताहरू, विशेष गरेर लन्डनमा रहनुभएका श्रोता दर्शकहरूलाई चाहिँ म एउटा एकल साँझ लिएर आउँदैछु, जसमा चाहिँ तपाईँहरूले अघि नै मैले पनि अघि भनेअनुसार तारादेवी दिदीलाई ट्रिब्युट गरेर उहाँको कालजयी गीतहरू र मेरो आफ्नो टाइम हिट भनौँ न, गीतहरू चाहिँ यहाँहरू समक्ष पस्किनेछु। अनि यसमा अर्को नौलो कुरा चाहिँ के छ भने लाइभ हुन्छ यो, होइन, किनभने हामीले अब धेरै कलाकारहरू हुनुहुन्छ यहाँ, अब अघि न कुरा गरे अनुसार उहाँहरूको टाइम र होइन अब भनौँ न ले गर्दाखेरि यो लाइभ गर्न अलिकति गाह्रो पनि कुरा हो कि, त्यही भएको कारणले गर्दा अब टाइम छ हामीसँग, अझै 2 महिना छ, हाम्रो प्रिपरेसन भइरहेछ, हामी प्र्याक्टिस पनि गरिरहेछौँ। लाइभ भएको कारणले गर्दा र एकल साँझमा चाहिँ अब सबैजना आर्टिस्ट I मिनलाई चाहिँ नि आफ्नो सबैभन्दा बेस्ट दिउँ भन्ने हुन्छ नि होइन, त्यही हिसाबले चाहिँ मैले यो एकल सोमा चाहिँ मेरो बेस्ट दिने कोसिस गर्नेछु।